सन्दर्भ रहेको छ हरितालिका तीजको व्रत सम्बन्धी। यो व्रत कसरी गर्ने, कुन कुन देवताहरूको पूजा गरिन्छ अनि के के गरिन्छ, के के खाइन्छ भन्ने विषय भएको छ। सबैभन्दा पहिले हिन्दू वैदिक सनातन धर्ममा रहेर हिन्दू वैदिक सनातन संस्कारमा रहेका सम्पूर्ण दिदीबहिनीहरू, आमाहरूलाई हरितालिका तीजको हार्दिक हार्दिक मंगलमय शुभकामना भन्न चाहे। यहाँहरूलाई जिज्ञासा होला, हुन त सामाजिक सञ्जालमा थुप्रै भिडियोहरू बनिसकेका छन्, धेरैले बनाउनु भएको छ हरितालिका तीजको विषयमा, तर वास्तवमा सटिक सरल तरिकाले यसको विधि के छ भन्ने सबैलाई जिज्ञासा हुन सक्छ। हरितालिका तीज तृतीयाको दिन बसिने विशेषतः विवाहित नारीहरूले आफ्नो पतिको स्वास्थ्य, दीर्घ आयुको कामना गरेर गर्नुहुन्छ भने अविवाहितले एउटा राम्रो, कुशल, इमान्दार, सक्षम एउटा पुरुष पतिको रूपमा प्राप्त गर्न सकौँ भनेर यो व्रत गरिन्छ। विशेषतः माता पार्वतीले शिवजीलाई पतिको रूपमा प्राप्त गर्नका लागि यो व्रत गरेकी हुन्। तबदेखि सबै भक्तजनहरूले त्यही कुराको अनुसरण गरेर यो व्रत गर्दछन्। अब यो व्रत कसरी गर्ने? यो व्रत गर्दाखेरि तृतीयाको दिनभन्दा अघिल्लो दिन साँझ लसुन प्याज रहित है तामसी भोजनहरू त्यागेर शुद्ध सात्विक भोजन गर्ने। अब दर खाने कुरा आउँछ, दर खाने कुरा त्योभन्दा अगाडि नै खाइसक्नुपर्ने हुन्छ। सात्विक भोजन गर्ने, ताकि हल्का होस्, छिटो पचोस् र छिटो बिष्टा गर्न सकियोस्, खाली पेट हुन आवश्यक हुन्छ। त्यसैले जुन दिन तृतीया हुन्छ बिहानै उठ्ने, ब्रह्म मुहुर्तमा उठेर स्नान गर्ने नदीमा गएर, अनि नदीदेखि बालुवा लिएर आउने, अनि त्यो बालुवालाई तामाको थाली अथवा तामाको थाली छैन भने कुनै पनि राम्रो थालीमा होइन, चरेसको थाली, पित्तलको थाली, त्यसमा स्वस्तिक चिन्ह बनाउने, अर्थात् त्यसमा अष्टदल लेख्ने, अनि त्यहाँ भगवान शिवको शिवलिङ्ग सहितको मूर्ति जस्तो एउटा प्रतिमा निर्माण गर्ने, एउटा कलश, एउटा दियो, अनि विशेषतः श्री गणेशको स्थापना गरेर पूजा अर्चना गर्ने। त्यो दिन नारीहरूले पानी पनि पिउनु हुँदैन। यो हुन त यो व्रत पुरुषले गर्दा पनि नहुने चाहिँ होइन, पुरुषहरूले पनि गर्नुपर्छ, गर्छन् पनि। अब नेपालमा त त्यति साह्रो यसको विधिले पूजा गरेकोमा त्यति साह्रो पाउँदैन। भारतमा भने बडा आनन्द, महिला दिदीबहिनीहरूले बडा आनन्दको तरिकाले एउटा शास्त्रसम्मत विधिले पूजा गरेको पाइन्छ। अनि त्यसपछि दिउँसो भजन कीर्तन जे जस्तो हुन्छ, आनन्दमय तरिकाले सम्पूर्ण टेन्सनहरू छोडेर, चिन्तालाई त्यागेर आनन्दसँग बस्ने, पानी पनि नपिएर। अनि सायंकाल भइसकेपछि, रात्रि भइसकेपछि पूजापाठ गरेर यो व्रत समापन गर्ने नियम छ। अब व्रतमा के के खाने के के नखाने भन्ने कुरा हुन्छ। वास्तवमा पानी पनि नपिउने व्रत हो। अब खाने के नखाने के, त्यही अघिल्लो दिनको नियम हो। अघिल्लो दिन सात्विक भोजन गर्ने हुन्छ, त्योभन्दा पछि केही पनि नखाने हुन्छ। तर व्रत उद्यापन गर्दाखेरि पनि सात्विक भोजन खाने, त्यसमा तामसी होइन। नेपालमा भने एउटा प्रचलन गलत पनि आएको छ, दरको नाममा मदिरा आदि होइन, तीज छ, तीजमा त माछा मासु होइन तरिकाले खाने गर्छ, होइन। सात्विक भोजन, लसुन प्याज पनि खान हुँदैन। यो एउटा कुप्रथा छ, यसलाई चाहिँ बुझ्नुपर्छ। अनि यसरी चाहिँ खानाकै लागि तीज गरिएको भने त खानेकुरा त जहिले खाँदा पनि भयो, केही अर्थ रहँदैन। दरको नाउँमा विकृति हुनु हुँदैन। मैले विकृतिको विषयमा अरू सामग्री पनि बनाएको छु। सरल रूपमा, सटिक रूपमा, कथा पनि छोटो छ यहाँ। पार्वतीले शिवलाई प्राप्त गर्नका लागि गरेको व्रत हो, त्यही अनुसरण भक्तले गरेका छन्। कथा पनि त्यति नै हो, विधि पनि त्यही हो। अब यो सामग्रीमा यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला। मैले सरल रूपमा लामो भिडियो बनाएर पनि के छ र भन्ने चाहिँ मेरो चाहना हो। लामो प्रभु यो आदि के के गरेर लामो लामो भिडियो बनाउनु भन्दा पनि सटिक कुरा बुझ्नु जरुरी हुन्छ भनेर यो सरल र छोटो भिडियो बनाएको छु। यहाँहरूको केही प्रतिक्रिया भए तुरन्त कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म त्यसको लागि भने अर्को सामग्री तयार गरिदिन सक्नेछु। हार्दिक अभिनन्दन। जय श्री कृष्ण।